नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। दुई दिने जेन्जीको विद्रोह सामु तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले भदौ 24 गते घुँडा टेके। त्यो दिन ओलीको सरकार ढल्यो र त्यसपछिका 3 दिन देश सरकारविहीन बन्यो। पछि भदौ 27 गते पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बन्यो। सत्तामा पुग्दा सुशीलाले गैरदलीय व्यक्तिलाई सारथी बनाइन्, अर्थात् जो राजनीति गर्दैनथे उनलाई रोजेर सुशीलाले मन्त्री बनाइन्। तर जसलाई रोजी रोजी सुशीलाले मन्त्री बनाइन्, अहिले उनीहरूकै कारण उनको सत्ता आलोचित बनेको छ। अर्थात् कार्की सरकार आजकल आफ्नै मन्त्रीका कारण बदनाम बनेको छ। खास गरी गैरदलीय व्यक्ति भनेर मन्त्री बनाइएका कुलमान घिसिङ, जगदीश खरेल र बब्लु गुप्ताका कारण कार्की सरकार आलोचित छ। सत्तामा बसेर पार्टीको काममा व्यस्त भएको भन्दै उनीहरूको आलोचना भएपछि यी 3 मन्त्री बदनाम बने। यही कारण सुशीलाले सुरुमा अनौपचारिक र पछि औपचारिक रूपमै मुख फोरेरै यी 3 जनाको राजीनामा मागिन्। तर सबैले आफूहरू दलमा नभएको भन्दै राजीनामा दिन इन्कार गरे। तथापि कुलमानले प्रधानमन्त्रीले राजीनामा मागेको 2 दिनपछि नैतिकता देखाए। भलै उनले 2 दिन आफू कुनै दलमा छैन भन्दै राजीनामा दिन मानेनन्, तर पछि नैतिकता देखाउँदै राजीनामा दिए। तर अहिलेसम्म पनि जगदीश खरेल र बब्लु गुप्ताले राजीनामा दिन अटेरी गरिरहेका छन्। आखिर किन राजीनामा दिन मान्दैनन् जगदीश र बब्लु? अनि कुन पार्टीका निकट मानिन्छन् उनीहरू? अनि के उनीहरू चुनाव उठ्दैछन् त? सारा वृत्तान्त हेरौँ यो रिपोर्ट।
प्रधानमन्त्रीले मागे पनि दिएनन् दुई मन्त्रीले राजीनामा। गैरदलीय सरकारमा दलगत क्रियाकलाप गरेको आरोप। कुलमानको राजीनामा, बब्लु र जगदीशको आनाकानी।
जेन्जीको विद्रोहपछि बनेको पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार अहिले दिनैपछि केही न केही कुराले आलोचित बन्दै आएको छ। घरि सरकारको काम अनि घरि मन्त्रीका काण्डहरूले सरकार आलोचित बन्न थालेको छ। त्यसमा पनि विशेष गरी अहिले मन्त्रीहरूमा देखिएको सत्ता लिप्साको सबैभन्दा बढी आलोचना भइरहेको छ। पुराना दलका नेताहरूले पदमा रहन अनेक हत्कण्डा गर्थे भन्ने आरोप लाग्ने गरेको थियो, तर नयाँ दलका नेतामा पनि उही स्वभाव देखिएपछि धेरैले नयाँ पुराना सबै उस्तै हुन् भन्न थालेका छन्। त्यसको कारण भनेको प्रधानमन्त्री स्वयंले राजीनामा माग्दा पनि मन्त्रीहरू पदमै रहिरहनु हो। जनस्तरबाट पटक पटक प्रश्न उठेपछि प्रधानमन्त्री कार्कीले नाम तोकेरै मन्त्रीहरू कुलमान घिसिङ, जगदीश खरेल र बब्लु गुप्तासँग राजीनामा मागेकी थिइन्। तर त्यसपछि कुलमानले राजीनामा दिए भने बाँकी दुईजना गुप्ता र खरेलको राजीनामा अझै आएको छैन। अर्थात् प्रधानमन्त्रीले राजीनामा माग्दा समेत उनीहरूले राजीनामा दिन ढिला सुस्ती गरिरहेका छन्। प्रधानमन्त्रीले दलीय राजनीतिमा सक्रिय भएको आरोप लागेका 3 मन्त्रीसँग मन्त्रीपरिषद बैठकमा मुख फोरेरै राजीनामा मागेकी थिइन्। तर लगत्तै कुलमानले राजीनामा दिए पनि जगदीश खरेल र बब्लु गुप्ताले आफू कुनै दलमा औपचारिक रूपमा संलग्न नभएको दावी गर्दै पद नछाड्ने संकेत गरेका छन्। जबकि कार्कीले नागरिक सरकारको निष्पक्षता जोगाउन मन्त्रीहरूलाई विवेक पुर्याएर अलग हुन आग्रह गरेकी थिइन्। चुनावी गैरदलीय सरकारमा रहेर दलगत क्रियाकलापमा लागेपछि सहरी विकास मन्त्री कुलमान, सञ्चार मन्त्री जगदीश खरेल र युवा तथा खेलकुद मन्त्री बब्लु गुप्तालाई राजीनामा दिन प्रधानमन्त्री कार्कीले भनेकी थिइन्। केही पहिले व्यक्तिगत रूपमा आग्रह गरेकी कार्कीले पुस 21 गतेको मन्त्रीपरिषद बैठकमा मुख फोरेरै उनीहरूको राजीनामा मागेकी थिइन्। भदौमा जेनजी आन्दोलनपछि चुनावी प्रयोजनका लागि बनेको सरकारमा कार्कीले गैरदलीय पृष्ठभूमिका व्यक्तिलाई मात्रै सरकारमा सहभागी गराएकी थिइन्। राष्ट्रपति र दलहरूले दलका व्यक्ति राखेर सरकार बनाउन गरेको आग्रहलाई कार्कीले अस्वीकार गर्दै गैरदलीय सरकार बनाएकी थिइन्। तर सहभागी मन्त्री चुनाव नजिकिँदै जाँदा सरकारी काममा भन्दा दलीय गतिविधिमा लागेपछि प्रधानमन्त्रीले राजीनामा माग्न बाध्य भएकी हुन्। तथापि दुई मन्त्री खरेल र गुप्ताको राजीनामा आइसकेको छैन।
किन राजीनामा माग्न बाध्य भइन् प्रधानमन्त्री? सरकारमा रहँदा उज्यालो नेपालका पार्टीको संरक्षक बनेर मन्त्री कुलमानले निर्वाचन आयोगमा दल दर्ता गराएका थिए। सो दललाई रासोपामा मिलाउन पनि कुलमान आफै लागि परेका थिए। उनी काठमाडौँ 3बाट चुनावी प्रतिस्पर्धा गर्न अहिले लागि परेका छन्। खरेल र गुप्ता पनि रासोपासँग नजिकिएर दलीय गतिविधिमा आबद्ध भएको आरोप छ। उनीहरू आउँदो चुनावमा रासोपाबाट उम्मेद्वार हुने तयारीमा लागेको स्रोतको दावी छ। यसैको आलोचनापछि कार्कीले राजीनामा मागेकी थिइन्। तर बुधबार रासोपाका उपसभापति हुँदै कुलमानले मन्त्री पदबाट राजीनामा दिए। उनले प्रधानमन्त्रीलाई राजीनामा बुझाएका थिए, तर लगत्तै उज्यालो नेपाल पार्टीलाई जगाउँदै रासोपा छाडेको घोषणा गरे। जे भए पनि जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्रीको जिम्मेवारी सम्हालेका कुलमानले कार्कीले माग्नासाथ राजीनामा दिए। उनले कार्की समक्ष राजीनामा बुझाएर पत्रकार सम्मेलन गर्दै आफूले अन्तरिम सरकार छाडेको जानकारी गराएका थिए। हुन त सरकारको मन्त्री भएर पनि दलीय आबद्धता सुरु गरेका कुलमानले प्रधानमन्त्रीले राजीनामा दिन आग्रह गरेपछि आफू कुनै दलमा आबद्ध नरहेको बताइरहेका थिए। तर बढ्दो दबावपछि उनी मन्त्री पदबाट बाहिरिन बाध्य भए।
मैले आज उज्यालो नेपाल पार्टीको सदस्यता लिएको छु र आजै उज्यालो नेपाल पार्टीको केन्द्रीय समितिको बैठकले मलाई उज्यालो नेपाल पार्टीको अध्यक्षको रूपमा चयन भएको छ। देशैभरि हामी आफ्नो क्याम्पेन, छोटो समय छ, छोटो समयमा हामी जति सकिन्छ हामी आफ्नो क्याम्पेन अगाडि बढाउँछौँ।
यसरी ढिलै भए पनि कुलमानले देखाएको नैतिकता स्वागत योग्य बनेको छ। तर जुन स्वरूपको सरकारमा जुन सार्वजनिक अपेक्षासहित उनी मन्त्री बन्न गएका थिए, त्यसको सामाजिक राजनीतिक करार भङ्ग गरेकोमा उनीमाथि प्रश्न भने कायमै छ। किनभने भदौ 30 गते अन्तरिम सरकारको मन्त्रीका रूपमा शपथ ग्रहण गरेका कुलमान मन्त्री पदमा हुँदै उज्यालो नेपाल खोलेर राजनीतिमा सक्रिय भएका थिए। यस्तोमा उनले राजीनामा दिएर 21 फागुनको निर्वाचनमा प्रतिस्पर्धा गर्ने र त्यसको तयारी गर्न सक्रिय राजनीतिमा होमिने निर्णय गरेका छन्। कुलमानको यो निर्णयसँगै रासोपा निकट खेलकुद मन्त्री बब्लु गुप्ता तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलमाथि राजीनामाका लागि नैतिक दबाव परेको छ। गुप्ता र खरेल पनि रासोपाका तर्फबाट उम्मेद्वार बन्ने तयारीमा रहेको स्रोत बताउँछ। खास गरी रासोपासँग उनीहरूको निकटता स्वयंले अभिव्यक्त गरिसकेका छन्, तर सार्वजनिक रूपमा भने दलीय आबद्धतालाई स्वीकार गरेका छन्। यस्तोमा अब उनीहरूमाथि पनि प्रश्न उठेको छ। त्यसैले उनीहरूले पनि आफ्नो भूमिका प्रस्ट्याउन जरुरी छ। उनीहरूले मन्त्री वा दलमध्ये एउटा रोज्नुपर्छ। तर चुनाव गराउने म्यान्डेटसहित प्रधानमन्त्री कार्कीको नेतृत्वमा गठन भएको नागरिक सरकारका मन्त्रीहरू दलीय राजनीतिमा सक्रिय भइदिए। यही कारण जनस्तरबाट पटक पटक प्रश्न उठेपछि प्रधानमन्त्रीले नाम तोकेरै कुलमान, जगदीश खरेल र बब्लु गुप्तासँग राजीनामा मागेकी थिइन्। तर उनले राजीनामा मागेपछि केवल कुलमानले राजीनामा दिए र बाँकीले राजीनामा दिन ढिलासुस्ती गरिरहेका छन्। त्यसमा उज्यालो नेपाल पार्टी र रासोपाबीच एकता गराउने निर्णायक बैठकमा सहभागी खेलकुद मन्त्री बब्लु गुप्ता पनि एक हुन्। यस्तै रासोपाको पक्षमा सार्वजनिक रूपमा बोल्दै आएका जगदीश खरेल अर्का मन्त्री हुन्। तर गुप्ता र खरेल कुनै पनि दलमा सक्रिय नभएको दावी गर्दै आएका छन्। यसरी खरेल र गुप्ता राजनीतिक दलमा सक्रिय भएको आरोप लाग्दा पनि राजीनामा नदिँदा प्रधानमन्त्री कार्की नैतिक सङ्कटमा परेकी छन्। रासोपामा बालेन शाह र कुलमान समाहित हुँदा सञ्चार मन्त्री खरेलले सार्वजनिक रूपमा स्वागत गरेका थिए। मन्त्री पदमा बसेका खरेलले कुनै एक दलको निर्णयलाई स्वागत गरेपछि उनीहरूमाथि पनि सार्वजनिक रूपमै प्रश्न उठेको छ। रासोपा र काठमाडौँका मेयर बालेन शाहबीच 13 पुसमा भएको 7 बुँदे सम्झौतापछि मन्त्री खरेलले सामाजिक सञ्जालमा नयाँ दिन नयाँ सुरुवात, सुन्दर र समृद्ध नेपालको सपना गन्तव्य तय हुँदैछ भनेर लेखेका थिए। यस अगावै खरेलमाथि काङ्ग्रेस भएको आरोप लागेको थियो। खरेल दोलखाको कालिन्चोक गाउँपालिका नम्बर 1बाट काङ्ग्रेसको क्रियाशील सदस्य रहनुका साथै क्षेत्रीय प्रतिनिधि समेत चुनिएको दावी गरिएको थियो। खरेल सञ्चार मन्त्री नियुक्त भएसँगै सामाजिक सञ्जालमा उनी नेपाली काङ्ग्रेसको सदस्य भएको दावी गर्दै पोस्टहरू भाइरल भएका थिए। अनि बारबरा फाउन्डेसनले चलाएको पात्रका रूपमा पनि उनको आलोचना गरिएको थियो। यति मात्र होइन, उनी रासोपा नेता भेट्न होटेलका कोठा कोठा पुगेको पनि आरोप लागेको छ। तर मन्त्री खरेल भने आफू कुनै दलमा नरहेको र चुनाव गराउने एक लक्ष्य मात्र लिएर काम गरिरहेको भन्दै आफू आउँदो चुनावमा उम्मेद्वार नबन्ने र चुनाव नउठ्ने बताएका छन्।
म चुनावमा उठ्ने रे भन्ने पनि कुराहरू आयो, फलानु पार्टीबाट उठ्ने कि यो पार्टीबाट उठ्ने भन्ने पनि आयो, यो क्षेत्रबाट उठ्ने रे ऊ क्षेत्रबाट उठ्ने रे भनेर पनि आयो, सञ्चार माध्यममै आयो। म यहाँहरूलाई आज स्पष्ट पार्न चाहन्छु, मैले अहिलेसम्म चुनावमा उठ्ने या नउठ्ने भन्ने केही पनि निर्णय गरेको छैन, पहिलो कुरा। दोस्रो कुरा यहाँहरूलाई म स्पष्ट पार्न चाहन्छु, म आजको दिनसम्म अहिले म कुनै पनि पार्टीमा प्रवेश गरेको छैन।
पार्टीमा गएको छैन, वार्ता गरेको छैन, छलफल गरेको छैन, आउँछु भनेको छैन, जान्छु भनेको छैन, मैले केही पनि भनेको छैन। मेरो अहिले सम्पूर्ण ध्यान यो अन्तरिम सरकारको, सम्माननीय प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारको ध्यान चुनाव गराउन रहेको छ र आजको दिनसम्म, यो मितिसम्म चाहिँ म कुनै पनि पार्टीमा गएको पनि छैन, चुनाव उठ्छु अथवा उठ्दिनँ केही पनि भनेको छैन। तर समाचार अलिकति फरक ढङ्गले आइरहेको छ, त्यसप्रति मेरो आपत्ति केही पनि छैन। तर सही समाचार चाहिँ म तपाईँहरू मार्फत आज भन्छु, यही दोहोऱ्याएर भन्दैछु कि मैले चुनावमा उठ्ने अथवा नउठ्ने निर्णय गरेको छैन।
यसरी मन्त्री खरेलले न राजीनामा दिएका छन् न त आफू दलमा नरहेको दावी गर्न छाडेका छन्। यता 28 वर्षका कान्छा मन्त्री बब्लु गुप्ता रासोपा र उज्यालो नेपालबीच एकता सम्बन्धी वार्तामै सक्रिय थिए। 14 पुसमा रासोपा र उज्यालो नेपाल एकता भएर 7 बुँदे सहमति हुँदा गुप्ता ती दलका नेताहरूसँग वार्तास्थलमै थिए। उनी आगामी चुनावमा उठ्ने तयारीमा रहेको स्रोत बताउँछ। तर उनले पनि कुनै ठाउँमा जाँदैमा र कसैलाई भेट्दैमा दलमा लाग्यो भनेर आरोप लगाउन नहुने तर्क गरेका छन्। उनले निर्वाचनमा कुनै दलसँग आबद्ध भएर लड्ने अवस्था आए सरकारबाट राजीनामा दिएर उम्मेदवारी दर्ता गर्ने बताएका छन्। बब्लु गुप्तालाई गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद अमेरिका NRNA NCC USले आमन्त्रणा गरेको भनेर गरिएको प्रचारले पनि आलोचित बनाएको थियो। हुन त यसबारे मन्त्री गुप्ताले फेसबुक मार्फत स्पष्टीकरण पनि दिएका छन्। जेनजी आन्दोलनपछि सुशीला कार्कीको नेतृत्वमा नागरिक सरकार गठन गरिएको थियो। यो सरकारको मूलभूत उद्देश्य मुलुकमा सकेसम्म चाँडो निर्वाचन गर्ने र निर्वाचित सरकारलाई सत्ता सुम्पिने हो। यस्तोमा सरकारको चुनौती नै निर्वाचनमा भाग लिने सबै दलहरूबाट निरपेक्ष रहन सक्नु हो। तर सरकारका केही मन्त्रीहरूले यो धर्म भुले। नागरिक सरकारका मन्त्री भएर पनि उनीहरू दल सापेक्ष देखिएका छन्, जसका कारण प्रधानमन्त्रीले नै राजीनामा माग्नुपर्ने अवस्था आयो। अर्कोतर्फ कतिपय मन्त्रीहरू दलमा सहभागी भएको र त्यसप्रति निकटता देखाएको सन्दर्भहरू छरपष्ट भइसक्दा पनि पार्टीको कार्यक्रममा दौडधुप गरिरहँदा पनि आफू कुनै दलमा सहभागी नभएको भनेर जनतालाई ढाँटेका थिए। व्यक्तिगत फाइदाका लागि जनता ढाँट्ने, पदीय प्रभावको दुरुपयोग गर्ने, विश्वासघात गर्ने यो प्रवृत्ति पुरानै राजनीतिक संस्कारको निरन्तरता हो। यस्तोमा जेनजी आन्दोलनको जोगमा गठन भएको नागरिक सरकारका मन्त्रीले पनि पुरानै संस्कार देखाउनु दुर्भाग्यपूर्ण बनेको छ। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ।
हो, सत्ता मोह नछाड्ने दुई मन्त्रीका कारण कार्की सरकार आलोचित छ। अर्थात् गैरदलीय व्यक्ति भनेर सुशीलाले मन्त्री बनाएका जगदीश खरेल र बब्लु गुप्ता नै राजनीतिक दल निकट भएर चुनाव उठ्ने चर्चा चुलिएपछि उनीहरूकै कारण सरकार आलोचित बनेको हो। हुन त हरेकलाई राजनीतिमा होमिने र चुनाव लड्ने अधिकार छ, मन्त्रीहरूलाई पनि त्यो छुट छ। तर अधिकारको प्रयोग नैतिक बन्धनभन्दा बाहिरको विषय भने होइन र हुन पनि सक्दैन। यस्तोमा निर्वाचन लड्ने र राजनीतिमा होमिने चाहना र योजना भएका व्यक्तिले नागरिक सरकारको हिस्सा बन्न जानै मिल्दैन थियो, किनभने दल निरपेक्षताका आधारमा नागरिकले उनीहरूमाथि विश्वास गरेका हुन्छन्। त्यसैले केही महिना सत्ताको स्वाद चाखेपछि दल सापेक्ष हुनु नागरिकमाथि विश्वासघात हो, जसलाई ढिलै भए पनि कुलमान जस्तै अरूले पनि बुझ्न जरुरी छ। कार्यक्रममा एकैछिन ब्रेकपछि काठमाडौँमा हेपिन थालेका ट्राफिक प्रहरी सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। काठमाडौँ उपत्यकाका साना ठुला सबै सडकमा दैनिक 18 लाख भन्दा बढी सवारी साधन गुड्छन्। यो संख्या यति धेरै हो कि यसले काठमाडौँका साना ठुला सबै सडक प्राय सधैँ जाम हुने गरेको छ। अनि वर्षेनी उपत्यकामा मात्रै 10,000 हाराहारीमा साना ठुला सडक दुर्घटना हुने गरेको तथ्याङ्क छ। यस्तोमा दुर्घटना न्यूनीकरण अनि सडक व्यवस्थापन ट्राफिक प्रहरीका लागि सधैँ टाउको दुखाइको विषय बन्दै आएको छ। हुन त ट्राफिकले सडक व्यवस्थापनका लागि विभिन्न नाममा अभियानहरू नचलाएको होइन, तर तीमध्ये अधिकांश अभियान फन्डामै सीमित भए भने धेरै असफल रहे। यसमा कतै न कतै सवारी चालक अनि पैदल यात्री पनि दोषी छन्। लापरवाह तवरले मनलाग्दी बाटो काट्दा कतिपय पैदल यात्रीको दुर्घटनामा मृत्यु समेत भएको छ। तथापि अझैसम्म काठमाडौँमा सडक व्यवस्थापन हुन सकेको छैन। यसो हुनुको कारण ट्राफिकका अभियानहरू फन्डामा सीमित हुनु अनि ट्राफिक प्रहरी हेपिनु पनि हो। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट।
काठमाडौँ उपत्यकामा बढ्दै ट्राफिक नियम उल्लङ्घन, चालकदेखि पैदल यात्रीले पालना गर्न छाडे सडक नियम, सडक प्रयोगकर्तामा चेतनाको कमी, ट्राफिक मूकदर्शक। कतै घन्टौँ जाम, कतै अस्तव्यस्त सडक अनि कतै फितलो ट्राफिक व्यवस्थापन। यो देशकै राजधानी काठमाडौँ उपत्यकामा हरेक दिन हरेक क्षण देखिने दृश्य हो। काठमाडौँ देशकै ठूलो र पर्याप्त पूर्वाधार भएको सहर हो। त्यसैले राष्ट्रपति, प्रधानमन्त्रीदेखि सर्वसाधारणसम्मका दैनिक हजारौं सवारी यहाँका सडकमा गुड्ने गर्छन्। लाखौं मानिस दैनिक यही काठमाडौँका सडकमा आवत जावत गर्छन्। तर ट्राफिक व्यवस्थापनको मुख्य जिम्मेवार निकायको मुख्य कार्यालय भएको यही सहरका सडकमा ट्राफिक व्यवस्थापन फितलो छ। यस्तोमा सडकमा हुने जामले त्यो जाम व्यवस्थापन गर्न भनेर खटाइएका कर्मचारी तिनका हाकिमदेखि जाम हटाउने भनेर बनाइएका योजनालाई समेत गिज्याइरहेको छ। कुनै बेला पैदल यात्रु लक्षित गर्दै ट्राफिक प्रहरीले सडक पार गर्दा आकाशे पुल या जेब्रा क्रस प्रयोग अनिवार्य गर्नुपर्ने नियम लगाएको थियो। यदि पैदल यात्रुले नियम मिचे सडकमै कक्षा लिनुपर्ने व्यवस्था मिलाएको थियो ट्राफिक प्रहरीले। तर कडाई गर्न नसक्दा केही दिनमै त्यो अभियान सेलायो। 2071 सालमा त ट्राफिकले जेब्रा क्रसिङ प्रयोग नगरी जथाभावी बाटो काटे 200 रुपैयाँ जरिवाना वा 3 घण्टाको कक्षा लिनुपर्ने नियम समेत लागू गरेको थियो। तर त्यो अभियान पनि अहिले स्थगित छ। बरु पैदल यात्रीले जथाभावी बाटो काट्दा सडक व्यवस्थापन अस्तव्यस्त भन्दा काठमाडौँमा सवारी दुर्घटनाको जोखिम बढेको छ। अझ अधिकांश सवारी चालक र पैदल यात्रीले ट्राफिक नियमको पालना गर्दैनन्, जसका कारण सडक दुर्घटनाको जोखिम झनै बढेको छ। पैदल यात्रीले जेब्रा क्रसिङको प्रयोग नगरी जताभावी बाटो काट्ने, आकाशे पुलको प्रयोग नगर्ने, तीव्र गतिमा सवारी साधन आइरहेका बेला पनि नरोकिने, फुटपाथको साटो मूल बाटोबाटै पैदल यात्रु हिँड्ने गरेका छन्।
केही व्यवस्थित त भयो जस्तो लाग्छ होइन, केही न केही सबै जताततै लथालिङ्ग भन्ने कुरा त त्यति साह्रो मैले देख्दिनँ। तर पनि अब होसियारी अलि छैन। अब त्यो बाइक राइडर्सहरू भयो, अन्यहरू अरू सबैले झन् जहाँ मन लाग्यो त्यहीँ रोकिदिइराख्ने, यो गर्ने त्यो गर्ने आदि कुराहरू पनि केयरलेसनेस धेरै देखिन्छ होइन। नियामक निकायहरूले पनि कति मात्रै चाहिँ नि नियमन गर्ने क्या, त्यो समस्या छ। नियामक निकायलाई पनि, ट्राफिकहरूलाई पनि कतिवटा मोटरसाइकल मात्रै लाने, कतिवटा त्यो त राइडर्सहरू नै चाहिँ सचेत हुनु पऱ्यो नि त, पब्लिक पनि सचेत हुनु पऱ्यो। तपाईँले यहाँ हेर्नुहोस्, यहाँ त माथि छ ओभरहेड ब्रिज छ, मान्छे तलबाट खुइँ खुइँ गइरहेछ। यो ब्रिज के को लागि बनेको? त्यसको त प्रयोग गर्नु पऱ्यो नि त। कतिचोटि सम्झाउने, कतिचोटि भन्ने। त्यसकारण पब्लिक अवेरनेस ज्यादै महत्त्वपूर्ण छ क्या। मान्छेहरू नेपालमा कस्तो छ भने नियम तोड्न पाएदेखि, नियम भङ्ग गर्न पाएदेखि ठुलो मान्छे मान्छ।
हुन त ट्राफिक नियमको पालना सभ्यताको परिचय हो, तर काठमाडौँमा अधिकांश सडकमा सवारी चालक तथा पैदल यात्रुबाट समेत ट्राफिक नियमको पालना हुँदैन। जबकि पैदल यात्रुलाई सहजता होस् अनि दुर्घटना न्यूनीकरण होस् भनेरै काठमाडौँका विभिन्न स्थानमा आकाशे पुल बनाइएका छन्। तर अधिकांश आकाशे पुल पैदल यात्रुले भन्दा बढी व्यापारी र रमितेले प्रयोग गर्छन्। यस अलावा सवारी चालकले सवारी चलाउँदा सडक लेन मिच्ने, जताबाट पनि ओभरटेक गर्ने, तीव्र गतिमा सवारी चलाउने जस्ता समस्याले सडक दुर्घटनाको खतरा बढाएको छ। सँगसँगै अहिले काठमाडौँ उपत्यकामा सवारी पार्किङ मुख्य समस्याको रूपमा देखिएको छ, जसले गर्दा ट्राफिक जामको समस्या झनै बढेको छ। अझ सवारी चालकहरूले फुटपाथ मिचेर जताभावी सवारी पार्क गरिदिँदा र पार्किङ स्थलहरू पर्याप्त नहुँदा ट्राफिक जाम हुने गरेको सर्वसाधारणको गुनासो छ। यसरी सवारी साधनको चाप र पैदल यात्रीको बेपरवाह सडक काट्ने बानीले सडक व्यवस्थापन ट्राफिक प्रहरीलाई व्यवस्थापन गर्न हम्मे हम्मे पर्छ। त्यसमा पनि पैदल यात्रुले संयमता नअपनाइदिँदा दुर्घटनाको जोखिम बढेको छ। सधैँजसो व्यस्त हुने काठमाडौँको बानेश्वर, रानीपोखरी, रत्नपार्क लगायतको क्षेत्रमा ट्राफिक नियमको व्यवस्था गरी पैदल यात्रु जताभावी बाटो काट्ने गरेका छन्। यस्तै उपत्यकामा ट्राफिक सङ्केतहरू जस्तै जेब्रा क्रसिङ र सडक लेनका धर्काहरू मेटिएका छन् भने ट्राफिक लाइट पनि कतै कतै जडान गरिएको छैन। ट्राफिक लाइट भएका ठाउँमा पनि कतै कतै सञ्चालनमा छैनन्। यस्तै साँगुरा सडक, मुख्य बजार क्षेत्रबाट ठूला सवारी गुड्नु र भिडभाडले गर्दा पनि उपत्यकाको ट्राफिक व्यवस्थापन अस्तव्यस्त बनेको छ।
पार्किङको राम्रो व्यवस्था नभएर नै हो। पार्किङको अब राख्ने ठाउँ हुँदैन, अनि गर्दाखेरि समस्यै छ मान्छेलाई। अनि गर्दाखेरि यो यहाँ चाहिँ व्यवसायीहरूलाई हटाएर नराम्रो भनौँ न, जम्मै उनीहरूको सुविधाहरू हटे पनि जे उद्देश्यले गर्न खोजेको थियो नगरपालिकाले त्यो उद्देश्य चाहिँ पुरा हुन सकेको छैन। हामी नेपाली जनतामा अनुशासनको सबै क्षेत्रमा कमी छ, त्यो मेन कुरो चाहिँ त्यही नै हो। आफू अर्काले चाहिँ अनुशासन पालन गरिदियोस् भन्ने हामी चाहन्छौँ, तर आफूले चाहिँ पालन गर्नु पर्दैन भन्ने हाम्रो यो सोचाइ नै हाम्रो एउटा तुच्छ सोचाइ प्रत्येक नेपालीमै लगभग छ क्या।
उपत्यकामा बाटो काट्न पुल बनाइएको हुन्छ। पुल नभएको ठाउँमा जेब्रा क्रसिङ हुन्छ। अझ केही समय यता त केही ठाउँमा आफैले स्विच थिचेर बाटो काट्ने पेलिकन क्रसिङको प्रविधि पनि जडान गरिएको छ। तर जनचेतनाको अभाव र हेलचेक्राइका कारण मानिसहरू आकाशे पुल, जेब्रा क्रसिङ भन्दा पनि बाहिरबाटै बाटो काट्ने गरेका छन्। तर उनीहरूमा चेतना भर्न अनि व्यवस्थापन गर्न सरकारवाला निकाय ट्राफिक प्रहरी चुकिरहेको छ। उपत्यका ट्राफिक प्रहरी कार्यालयले ट्राफिक नियमलाई व्यवस्थित गर्न आफूहरूसँग भएको उपलब्ध स्रोत साधन मार्फत काम गरिरहेको बताएको छ र अझै नियम पालना गराउन ट्राफिक प्रहरी खटिएको उसको दावी छ।
काठमाडौँ देशको राजधानी हो र राजधानीको ट्राफिक व्यवस्थापनलाई चाहिँ एकदम व्यवस्थित र सब भनौँ न सबै हिसाबले चाहिँ अब सुव्यवस्थित र सुरक्षित पनि बनाऊ भनेर चाहिँ हामीले हामीसँग भएका चाहिँ सम्पूर्ण स्रोत साधनहरूलाई पनि परिचालन गरेका छौँ र विभिन्न ठाउँमा विभिन्न निकायहरूमा र हाम्रा तालुक कार्यालयहरूमा चाहिँ समन्वय गर्नुपर्ने, सहकार्य गर्नुपर्ने लगायतका कुराहरूलाई पनि हामीले विशेष प्राथमिकतामा राखेरै काम गरेका छौँ। र अब हामीले चाहिँ म्याक्सिमम रूपमा चाहिँ हाम्रा इफोर्ट्सहरूलाई चाहिँ लगाएका छौँ। हामीसँग भएका स्रोत साधन जनशक्ति सबै परिचालित छन् र तैपनि अब नागरिकहरूले चाहिँ हजुरले सोध्नुभएको जस्ता धेरै क्वेसनहरू हामीलाई पनि सोधिरहनु भएको हुन्छ र विशेष गरी अब काठमाडौँ उपत्यकामा सरदर वर्षको 5% भन्दा बढी चाहिँ सवारी साधनहरू चाहिँ थपिँदै गएको चाहिँ अभिलेखहरूबाट पनि देखिएको छ र त्यो अनुपातमा सडक पनि वृद्धि हुन सकेको छैन। त्यसले गर्दाखेरि पनि अलिकति अब विभिन्न ठाउँमा चाहिँ ट्राफिकका समस्याहरू परेका हुन सक्छन् र त्यस्तै गरी अब ठुला ठुला सवारी साधनहरूलाई चाहिँ जुन किसिमले चाहिँ रुट पर्मिटहरू दिएको छ त्यो रुट पर्मिटमा पनि केही केही कुराहरू सुधार गर्नुपर्ने र त्यसलाई पनि केही कन्ट्रोल गर्नुपर्छ भनेर हामीले यातायात व्यवस्था विभागसँग पनि समन्वय गरेका छौँ। त्यसले गर्दा अब त्यसमा पनि हाम्रो छलफल र समन्वय हुन्छ र त्यसलाई पनि केही अलिकति व्यवस्थित गर्न सक्यौँ र ठुल्ठुला सवारी साधनहरूलाई चाहिँ कम्तीमा बस पार्कबाट चाहिँ बस पार्कमा चाहिँ पार्किङ गर्ने व्यवस्थालाई चाहिँ कार्यान्वयन गर्न सक्यौँ भने अलिकति केही राहत हुन्छ कि अलिकति यो ट्राफिक व्यवस्थापनलाई सहज बनाउन सकिन्छ कि भनेर हामीले प्रयास चाहिँ गरिराखेकै छौँ।
यसरी अहिलेसम्म उपत्यकाको ट्राफिक व्यवस्थापन व्यवस्थित हुन सकेको छैन। यसमा कतै न कतै बढ्दै गएको सवारी साधनको संख्या पनि एक कारण हो। पाइला पाइलामा सडक भेटिने काठमाडौँमा दैनिक 18 लाखभन्दा बढी सवारी साधन गुड्छन्, जसको व्यवस्थापन ट्राफिक प्रहरीका लागि सधैँ टाउको दुखाइको विषय बन्दै आएको छ। हुन त ट्राफिक प्रहरीले सडक व्यवस्थापनका लागि विभिन्न नामका अभियानहरू नल्याएको होइन, तर तीमध्ये अधिकांश अभियान फन्डामा सीमित भए भने धेरै असफल नै रहेका छन्। त्यसैले केवल अभियानका भरमा दुर्घटना न्यूनीकरण हुँदैन। यो कुरा उपत्यकामा मात्रै वर्षेनी 10,000 भन्दा बढी सवारी दुर्घटनाको आँकडाले पनि पुष्टि गर्छ। अझ सडकमा हुने दुर्घटनामा सवारी साधनको गल्ती देखाउने गरिएको छ, तर पैदल यात्रुको लापरवाहीले पनि दुर्घटना हुने गरेको छ। सवारीको चापले गर्दा दैनिक जसो जाम हुने काठमाडौँमा सडकमा मनलाग्दी बाटो काट्न र हिँड्न दुवै मनाही छ, तर पैदल यात्रुले त्यसको व्यवस्था गर्दा दुर्घटना निम्तने गरेको छ। यस्तोमा ट्राफिक प्रहरीले बेला मौकामा गर्दै आएको सचेतना कार्यक्रम पर्याप्त देखिँदैन। त्यसैले अब अभियानसँगै व्यवहारमा लागू गराउने क्षमता पनि ट्राफिक प्रहरीले ल्याउनुपर्छ, अन्यथा यी अभियान र कार्यक्रम केवल फन्डामा मात्रै सीमित बन्न पुग्छन्। यसमा ट्राफिक प्रहरीको पनि ध्यान जाओस्। खोज खबरका लागि क्यामेरामा अभिषेक थापाका साथमा सुदीक्षा मैनालीको रिपोर्ट।
हो, पछिल्लो समय ट्राफिक प्रहरीले ल्याएका अधिकांश अभियानहरू फन्डामा सीमित भएका छन्। ती अभियानका कारण दुर्घटना रोकिन्थ्यो पनि होला अनि ट्राफिक व्यवस्थापन हुन्थ्यो पनि होला, तर अभियानले निरन्तरता नपाउँदा ती केवल फन्डामै सीमित भए। खास गरी काठमाडौँ उपत्यकामा ट्राफिक नियम उल्लङ्घन गर्ने क्रम बढ्दो छ।
चालकदेखि पैदल यात्रीसम्मले सडक नियम पालना गर्न छाडेपछि दुर्घटना पनि बढेको छ। सडक प्रयोगकर्तामा चेतनाको कमी हुनु अनि ट्राफिक प्रहरी मुखदर्शक हुनु यसको प्रमुख कारण हो। यस्तोमा पैदल यात्रुलाई बेला मौकामा जनचेतना फैल्याउने काम गरे पनि त्यो झारा टार्नेमा सीमित भएको छ, जसको सुधार हुन आवश्यक छ र यो सुधार तपाईँ अनि मैले थालेपछि सुरु हुन्छ। त्यसैले हामी सबैले सडक नियमको पालना गरौँ। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।